नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। नयाँ भिडियो लिएर आएको छु। भिडियो के हो भने यो सिड। हजुरले सोच्नुहुन्छ होला सिड त अस्ति छर्ने बेला भइसक्यो, आज नयाँ सिड कहाँबाट ल्याउनु भयो भन्नुहुन्छ होला। यो सिड चाहिँ म अहिले भन्ने छु हजुरलाई कि के के हो यो सिडको नाम। यो सिड चाहिँ अहिले छर्नु भयो भने चाहिँ पछि गर्मी समय तक एकदम मजाले फुल्ने गर्छ यो फुल चाहिँ। अरू हजुरले एकखेप यो सिड ल्याएर आउनुभयो भने हमेसा हजुरको गार्डनबाट कहिले हट्ने छैन। अनि यसको सोइल मिक्स कस्तो तरिकाले मैले रोप्ने छु, हजुरले कसरी रोप्नु हुँदैछ त्यो जानकारी मैले सबै दिनेछु। स्किप नगरिकन टोटल्ली अन्तिमसम्म हेरिदिनु होला। मैले यो सिडको बारेमा भन्नुभन्दा अगाडि नै एकजना मेरो साथीले कमेन्ट गर्नुभएको थियो, दिदी पिटोनियाको सिड छर्दा हुन्छ भनेर भन्नुभएको थियो। हजुरले किनेर चाहिँ नछर्नुहोस्, अस्ति नै छर्ने बेला बितिसक्यो। अगर हजुरको पहिलाको पिटोनिया रोपेको त्यो गार्डनमा चाहिँ यतिकै बुरुङरुङ निस्केको हुन्छ, त्यही हजुरले सार्दा मिल्छ है त। तर त्यो पहिलाको जस्तो हजुरले जस्तो रोप्नु भएको थियो नि हाइब्रिड लिएर, त्यस्तो चाहिँ हुँदैन। तर अहिले यो छर्नु हुने बिरुवा चाहिँ के के हो, यो बिउ चाहिँ सिड चाहिँ के के हो भने हजुरलाई म भन्ने छु। जिनिया पनि यो ठुलो खालको चाहिँ हजुरको 12 महिना हुन्छ। अब मेरो यहाँ बगैँचामा पनि फुलबारीमा पनि 12 महिना कहिले पनि टुट्दैन जिनिया चाहिँ। तर यो चाहिँ चाइनिज कम्पनीको मेरो जिनिया हो। चाइनाबाट अहिले एकजना मैले कन्ट्याक्ट भेटेको छु है त साथीहरू। हजुरलाई कुनै पनि सिड चाहियो भने मसित छ। हजुरले दिदी मलाई यस्तो सिड प्राप्त गराइदिनुहोस्, मलाई चाहियो भने मलाई फोन गरेर सम्पर्क गर्दा हुन्छ। मेरो नम्बर डिस्क्रिप्सनमा राखिदिएको छ, वाट्सएपमा कल गर्नु सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्नु सक्नुहुन्छ हजुरले। अनि मैले अहिले छर्ने छु यो जिनिया। जिनिया पनि मसिनो खालको डब भेराइटीको हुन्छ नि त्यो हो है त साथीहरू। अनि एउटा चाहिँ यो ककम, मेरो गार्डनमा यो जिनिया यो ठुलो खालको, अब यो सानो खालको जिनिया छरेको अलिक ठुलो भएको छ, एक एक फुटको भएको छ। अनि यो ककम यो सानो खालको जस्तो सानो आधा फुट एक फुटमा फुल्छ नि झ्याप्पै भएर, यो ककम छ है त। ककम पनि मसित मेरो गार्डनमा कहिले पनि टुट्दैन साथी, हजुरले लिएर रोप्नु सक्नुहुन्छ। अहिले छर्ने सिजन भयो, जस्तो कि यो जिनिया भयो, यो ककम भयो, यो आलाइसम, यो क्यान्डी क्राफ्ट भनेर भनिन्छ। यो आलाइसम चाहिँ फेरि सेतो, बैगुने, गुलाबी, रातो सबैमा पाइन्छ। अहिले फिलहाल मसँग यो मैले हजुरलाई देखाउँदा चाहिँ यो पिङ्क कलरको मात्रै देखाउने छु, तर मैले अर्डर गरिसकेको छु, अरू पनि आउनेछ, त्यो पनि सबै रोप्ने छु है त साथीहरू। अनि यसको सोइल मिक्सहरू कसरी लाउने हो, मैले यो सबै सोइल मिक्स सबै रेडी गरेर राखिसकेको छु। अनि हजुरले पक्का पनि क्वेसन गर्नुहुन्छ कस्तो भाँडामा चाहिँ हामीले बिउ छर्नुपर्छ भनेर भन्नुहुन्छ है त। हजुरले यस्तो सेलो पोटमा पनि बिउ छर्नु सक्नुहुन्छ, तर तल मुनि चाहिँ होल हुनुपर्छ है त साथीहरू। यस्तैमा पनि न्युज पेपरहरू हालेर यस्तो ट्रेमा पनि रोप्नु सक्नुहुन्छ। यस्तोमा पनि हेर्नुहोस्, यसमा यसरी प्वाल पारेको छ, यसरी नै हजुरले यस्तो प्लास्टिकको यस्तो ट्रेमा पनि हजुरले बिउ छर्नु सक्नुहुन्छ है त। अब दिदीले सोइल मिक्स के के देखाउनुहुन्छ हेर्नुहोस्, हेर्नुहोस् त कति लयालो भएको छ। दिदीको माटो कसरी लयालो भयो भन्नुहुन्छ होला। मैले यसमा यसरी चालेको है त, यसरी चाल्नुहोस्। 30% हामीले गार्डन सोइल हाल्नुपर्छ यसरी नै। यो उब्रेको त यो अहिले काम छैन। त्यसपछि 25% यो कोकोपिट चाहिन्छ। कोकोपिट किन चाहिन्छ भन्दाखेरि चाहिँ नरम पारेर राख्छ, चिसोपन पारेर राख्छ, त्यस कारणले चाहिँ कोकोपिट हाल्नु एकदम जरुरी चिट हामीले उमार्दाखेरि चाहिँ। अनि यो कोकोपिट पनि चालिन्छ भनेर भन्नुहुन्छ, मजाले चालिन्छ है त यो। अनि खस्रो खस्रो भएको चाहिँ निकालेर राखिदिनु, अरू बिरुवालाई हाल्नुको लागि काम आउँछ। यसरी नै यो माथिको खस्रो खस्रो भाग चाहिँ निस्क्यो। यसरी नै 25% मैले यसरी हालिसकेँ। यो कोकोपिट हेर्नुहोस् त कस्तो राम्रो। यही थैलोमा चाहिँ मैले ब्रिक्स हालेर धुलाएर चाहिँ अनि यसमै झुन्डाएर राखेर यस्तो भएर बसिरहेको छ है त साथीहरू। दिगदार पनि छैन, झन्झट पनि छैन। अनि अब यसमा लाउने के हो त, यो कोकोपिट र मल त भयो। अनि बर्मी कम्पोस्ट हजुरले फेरि यसरी नै लगाइदिनुहोस्। यो यसरी नै बर्मी कम्पोस्ट ठिकै मात्रामा लाउनुहोस् हजुरले। अरू यो निमखली हुनु एकदम जरुरी छ। यो हाम्रो यो नयाँ माटोमा किराहरू लाग्नु सक्छ, इन्सेक्टहरू, अनि यसरी नै यो हाल्नु एकदम जरुरी छ। अरू मैले अहिले फन्जिसाइड चाहिँ हाल्दिनँ, मैले पानीमा घोलेर हाल्ने छु है त साथीहरू। अनि यसै गरेर यस्तै गरेर मिक्सअप गर्नुपर्छ। अनि यसरी नै मैले सबै यो लयालो पारेर यसरी सोइल मिक्स सबै गरिदिएँ है त साथीहरू। हेर्नुहोस् त, एउटा ढुङ्गा पनि छैन, माटोको डल्लो पनि छैन। यस्तोमा यस्तो जालो यस्तो डालोमा हजुरले रोप्नु चाहनुहुन्छ भने यस्तै गरिदिनुहोस्, यसरी नै यसरी ओछ्याइदिनुहोस्। यो मैले यो अर्को ट्रे पनि रेडी गरिसकेँ। मेरो ट्रे फुल रोप्ने, अब फुल छर्ने, बिरुवा छर्ने, यो चारवटा ट्रे बनाइसकेँ। अब कहाँबाट सुरु गरौँ भने यो पहिला यो जिनिया हेर्नुहोस्, जिनियाबाट म सुरु गर्छु। अघि नै मैले यो काटिसकेको छु, जिनियाको बिउ कस्तो हुन्छ भन्दाखेरि अनि मलाई क्वेसन गर्नुहुन्छ कि दिदी यो 100% सर्छ भनेर सोध्नुहुन्छ है त। यो 85% मात्रै सर्छ है त। कोहीमा भुस हुन्छ भित्र, अब सर्ने भाग हुँदैन, कोही भुस हुन्छ, हजुरलाई पनि थाहा छ नि, धानतिर पनि त्यस्तै त हुन्छ। 100% त सर्छ भन्ने त विश्वास नगर्दा हुन्छ। त्यो बिक्री गर्ने अब कम्पनी मान्छेलाई पनि दोष नदिनुहोस् है त साथी, मेरोबाट लानुभयो भने मलाई पनि दोष नदिनुहोस् है त। यस्तै गरेर पातलो गरेर एक दुसरालाई यसरी टच नहुने तरिकाले यसरी छरिदिनुहोस्। अगर टच भएको छ भने यसै गरेर फाल्टु फाल्टु गरेर यसरी सबै छुटाउने काम गर्नुहोस् है त हजुरले। अनि यसमा कति पिस हुन्छ भनेर भन्नुहुन्छ, यो 100 पिस हुन्छ है त साथीहरू। यसमा चाहिँ अब त्यो धेरै धेरै महँगो गरेर चाहिँ अमेरिका सिड, होल्यान्डको सिडहरू ल्यायो भने चाहिँ त्यसमा चाहिँ 1000 पिस हुन्छ। तर मैले पत्ता लगाएको कि यो चाइनिज कम्पनीको चाहिँ 100 पिस मात्रै हुँदो रहेछ है त साथीहरू। त्यो धेरै मात्रा हजार हजार पिस भएर चाहिँ महँगो हुनु गएको, यो चाहिँ 100 पिस भएर कम्ती, दाम पनि कम्ती नै छ है त। अनि म अहिले यसमा चाहिँ दाम भन्नु चाहन्न। हजुरहरू इच्छुक हुने साथीहरूले मलाई मेरो नम्बरमा कल गरेर सोध्नु सक्नुहुन्छ, नै त वाट्सएपमा सोध्नु सक्नुहुन्छ है त। यसरी नै अलग अलग पारेर छुट्याएर रोप्नुहोस्। अरूको बिउ अब यो ककमको बिरुवा कस्तो हुन्छ अनि यो अर्को फुलको बिरुवा कस्तो हुन्छ त्यो पनि देखाउने छु। अनि छुट्याइसकेपछि चाहिँ यही अघिकै माटो, यो मैले चालेको माटोले नै यसरी बुरुरुरु यसरी माथिबाट छरिदिनुहोस्, यसरी नै पातलो लेयर्स गरेर है त। बाक्लो ढ्याप्पै बाक्लो गरेर चाहिँ नछर्नुहोस्, भरे यसलाई फेरि निस्किनुको लागि साह्रो पर्छ, माथि मुना पलाउनुको लागि गाह्रो पर्छ। त्यसकारण यसरी पातलो गरेर यसरी छरिदिनुहोस् यसरी नै। हेर्नुहोस् न साथीहरू, यो क्यान्डी टफ बिरुवा रहेछ। अघि तपाईँलाई मैले इन्ट्रो गर्दाखेरि त क्यान्डी क्राफ्ट भनेको छु। हेर्नुहोस् न, यो धेरै किसिमको हुन्छ, अरू अरू कलर पनि मैले मगाइसकेको छु साथीहरू। अब यसको बिरुवा हेरौँ कस्तो हुन्छ सिड, यस्तो हुँदो रहेछ त। हेर्नुहोस् त, यो मेथीको दाना जस्तो हुँदो रहेछ त। अनि यो चाहिँ कस्तो दामी हेर्नुहोस् न, एउटा पनि भुस जस्तो छैन। अघिको जिनियाको चाहिँ अलिकति भुस जस्तो लाग्यो, यसको चाहिँ 100% पुरा सोलिड सिड चाहिँ हेर्नुहोस् न, एकदम राम्रो। यो मेथीको दाना जस्तो हुँदो रहेछ, अलिक मसिनो हुँदो रहेछ है साथीहरू। अनि यसरी नै यसरी बिरिरिरी माथिबाट यसरी छरिदिनुहोस् यसरी नै। अनि अलिकति खस्रो खस्रो खालको बिरुवा छ भने त आफूलाई सजिलो हुन्छ छर्नु पनि, अनि पछि यो बिरुवा निस्केर आफूलाई निकाल्दाखेरि पनि सजिलो हुन्छ है त साथीहरू। यसरी नै दुईवटा भाँडा पनि रोप्नु सक्नुहुन्छ, एउटैमा पनि रोप्नु सक्नुहुन्छ। अनि हजुरको साइज कत्रो छ भाँडाको, मेरो विचारमा मलाई चाहिँ यो भाँडा अलिक सानो भयो, त्यस कारणले मैले यो अर्कै भाँडामा अझै रोप्ने छु। अनि यति चाहिँ राख्नेछु है त साथीहरू, यति चाहिँ राख्नेछु, किनभने धेरै बाक्लो भएर जमरा जस्तो उम्रियो भने चाहिँ गाह्रो पर्छ क्या, हौसिएर आउँछ नि त, त्यस कारणले यो पत्लै रोपेको छु। अनि अब रोपौँ सानो यो 1 फुटको यो ककम भनेर भनिन्छ, हामीले भालेको सिउर पनि भनेर भनिन्छ है त साथी। अनि हजुरलाई त धेरैलाई थाहा छ होला कि यसको बिरुवा कस्तो हुन्छ भनेर। यस्तो हुन्छ हेर्नुहोस् त, मसिनो टल्केको यो एक खाले सब्जी खान्छ नि, हो त्यस्तोको बिउ जस्तो नि त, यस्तो दामी हेर्नु टल्केर। अनि यसलाई पनि यसरी बुरुरुरुरुरुरु, अब आँखाले नदेख्ने त छ यस्तो। यो हेर्नुहोस् न, यहाँ भुइँमा त छर्दाखेरि त देख्दा पनि देखेन। यसरी पातलो गरेर हजुरले हल्का हात गरेर चाहिँ यसरी छरिदिनुहोस्। हजुरले यसको बिरुवा चाहिँ एक खेप चाहिँ छर्नु भयो भने लाइफ टाइममै भनौँ न, अल सिजन हजुरको गार्डनमा हट्दैन। अनि यसलाई पनि हल्का पाराले चाहिँ यसरी नै माटो दिनुपर्छ है त साथीहरू। त्यो अघि छानेकै माटो दिनुहोस् नि, फेरि त्यो बाहिरको त्यो फाल्टु माटो नदिनुहोस्, यो माटो मल सबै मिक्सअप भएको नै यसरी हल्का पाराले यसरी हालिदिनुहोस्। अब यतिकै देखाएर मात्रै हुँदैन, यसलाई यतिकै छोड्नु पनि हुँदैन। अनि मैले चाहिँ यस्तो तरिकाले पानी हाल्छु। दिदीले हातले किन हाल्नु भयो भन्नुहुन्छ होला हजुरले पक्कै पनि, किनभने स्प्रेले हाल्दाखेरि त्यो बिउ आफूले अब जहाँ राखेको थपक थपक त्यो ठाउँमा बसिदिन्न, त्यो स्प्रेले चाहिँ स्वाइँ स्वाइँ पारेर कता कता उडाइदिन्छ। मलाई सबैभन्दा सजिलो चाहिँ यस्तै तरिकाले मैले पानी हाल्ने गर्छु यो बिउ छर्दाखेरि चाहिँ है त साथीहरू। यो ट्रेमा छर्दाखेरि, अब आफ्नो करेसा बारीतिर छर्दाखेरि त बिउ छरेको त त्यो त अर्कै कुरा भयो, तर यस्तो गमला यो ट्रेतिर छर्दाखेरि चाहिँ मैले यसरी नै हातले दिनु एकदम सजिलो लाग्छ। अनि यसले यत्तिकै अब यस्तो गरेर पनि यत्तिकै छोड्ने होइन नि फेरि साथीहरू, यसलाई चाहिँ यस्तो खालको गद्दाले चाहिँ यसरी मजाले छोपेर छरी मुनि राख्नुपर्छ, छायामा राख्नुपर्छ। हजुरको 24 घन्टामा हजुरले यसो निकालेर हेर्नुहोस्। अब जस्तो कि मैले आज रोपेँ, अब भोलि पनि हेर्नुहोस्, चेक गर्नुहोस्, बुरुरुरु उयो आएको हुन्छ। अनि पानी हेर्नुहोस्, पानी फेरि सुक्खा राख्नु हुँदैन नि, फेरि बेला बेला पानी छम्किँदै राख्नुपर्छ। अनि अब यसको अप टु डेट म फेरि अर्को भिडियो देखाउँदाखेरि प्लस यो यसको अप टु डेट पनि देखाउने छु है त साथीहरू। म आउँदैछु है त साथीहरू। मैले चाहिँ यो ग्रिन नेटको मुनि राख्नेछु। साथीहरूसित अब बिचराहरू सबैको ग्रिन नेट कहाँबाट हुन्छ होइन त, हामी नर्सरीको पो त हुन्छ त। ग्रिन नेट नहुने साथीहरूले चाहिँ छाया मुनि छरी मुनि राख्नुहोस् है त। यसरी नै मैले सबै यहीँनिर सेट गरेर राख्नेछु। अनि यस्तो गरेर यो तलको यो भागलाई चाहिँ नटाँसियोस् अनि यस्तो परेर कोप्रो कोप्रो पार्ने यस्तो यस्तो तरिकाले राखिदिनुहोस् ल साथीहरू। फुलको बिउको मात्रै कुरा गरेको होइन, कोही पनि प्लान्ट सब्जी होस् चाहे फुलहरू होस्, कोही पनि हामीले चाहिँ सिडबाट चाहिँ हामीले सोइल मिक्स गरेर तरिका चाहिँ यही हो है त साथीहरू। ल अब यस्तै खालको दिदीले बनाएकै सोइल मिक्स चाहिँ हुनु जरुरी छ र पनि भनेर भन्नुहुन्छ, तर मैले चाहिँ धनियाँ रोप्दाखेरि चाहिँ के गरेको छु भने माछाको क्रेट मुनि चाहिँ पतिङ्गर पात पतिङ्गर हालेर माथि चाहिँ सोइल मिक्स गरेर चाहिँ माटो र गाईको गोबर मिक्स गरिदिएको छु। अनि माथिबाट चाहिँ जो जर्मिनेसन हुन्छ नि यो सिड हो, त्यसमा चाहिँ राम्रो यसरी छानेर चाहिँ मजाले लाउनुहोस् त, एकदम 100% आउँछ है साथीहरू। अनि कम्ती माथिको लेयर कम्ती भाग भयो भने नि हुन्छ है त। अनि यसै गरी साथीहरूलाई कस्तो लाग्यो आजको भिडियो, मेरो जानकारी बुझ्नुभयो होला नि पक्कै पनि होइन। मेरो नयाँ नयाँ साथीहरू पक्कै जुडीहरू हेरिराख्नु भएको छ, हेरेर मात्रै हुँदैन है साथीहरू, सब्सक्राइब गरिवरी पवित्र दिदीको भिडियोलाई आएर हेरेर बेल बटन प्रेस गरिदिनुहोस् है त साथीहरू। हजुरहरूको माया दयाले त आज यहीँसम्म एकदम एक्साइटेड जोस जागर भएर अझसम्म 3 वर्षको रनिङ हुँदैछ मेरो युट्युब च्यानल बनाएको, अझसम्म म टिकिरहेको छु। कसको कारणले? हजुरको कारणले है त साथीहरू। अनि मन पऱ्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस्, मनमा अझै के के खुल्दुली लाग्छ त्यही अनुसारको मलाई कमेन्ट लेखी पठाउनुहोस्। ओ वाउ, पवित्र दिदीको त जानकारी यस्तो पो रहेछ, सल्लाह सुझाव यस्तो रहेछ भनेर सबैलाई थाहा होस्, सेयर गरिदिनुहोस् न। हजुरहरूको थ्रुबाट त हुने हो होइन यो सबै। अनि यसै गरी सेयर गरिदिनुहोस् है त। म अर्को भिडियो को साथमा नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार भन्नु चाहन्छु। बाई बाई, अर्को भिडियो भेटौँला। See you soon.